चाहिँ हामी क्लियर के हुनुपर्छ भन्दाखेरि नेपालमा न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ, मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पऱ्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो for therapist, mental health counsellors र यो not just autism, Down syndrome छ, धेरैवटा छ नि रेकग्नाइज गर्छौँ। फर्स्ट स्टेप चाहिँ नि यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ को त उता लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा
सुरुदेखि हेरिरहेको छु। म विद्यार्थी एउटा नेता, यो शिक्षामा परिवर्तन गर्नुपर्छ भनेर स्कुली जीवनदेखि लागेको मान्छे भएको हुनाले तपाईँको राइज पछाडि मैले तपाईँको शिक्षा समितिमा हुँदादेखिको प्रश्नहरू मैले हेरिरहेको छु र मैले योभन्दा अगाडि शिक्षा ऐन सम्बन्धी आन्दोलन पनि यहाँ सुरु गर्दाखेरि पनि तपाईँको त्यहाँ प्रश्नहरू हेरिरहेको छु। त्यसप्रति मेरो तपाईँलाई विशेष धन्यवाद छ। दोस्रो कुरा, तपाईँले मन्त्री भइसकेपछि जुन कार्यालयमा बस्छु म, उद्घाटनमा जान्न कहीँ जान्न भनेर चाहिँ अडानका साथ टेबल वर्क गर्ने एउटा मेहनत गरिराख्नु भएको छ, त्योप्रति पनि मेरो ठुलो समर्थन सहयोग छ। तेस्रो कुरा, यो विश्वविद्यालयको विषयमा हामी राजनीतिक भागभन्डाको अन्त्यको विषय जुन लामो समयदेखि उठाइरहेका थियौँ, त्यसमा मलाई सूचना प्राप्त भएअनुसार चाहिँ दुईवटा ठुल्ठुला नेताहरूले तपाईँलाई दबाब सिर्जना गर्दा पनि तपाईँले अडानले जुन रजिस्ट्रार रेक्टर नियुक्त गर्ने एउटा पोलिसी चेन्ज गर्नुभएको, तपाईँले त्यसमा चेन्ज गर्न खोजेको हुटुटीप्रति पनि मेरो समर्थन सहयोग छ। तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पढेर पनि यहाँ केही गर्छु भन्ने आएको छ। हाम्रो यहाँको हुटुटी र तपाईँको हुटुटी बिचमा एकता छ। त्यस कारणले यो आन्दोलनमा त यो आन्दोलन मेरो मात्रै होइन, यो आन्दोलन तपाईँको पनि हो। यो आन्दोलन यो जनहित गरेर जनवादी शिक्षा ल्याउँछु भन्ने प्रचण्डजीको पनि यो आन्दोलन हो। अब यो यसको ब्याकग्राउन्डको कुरा म राख्दाखेरि मैले यो किन उठाइरहेँ त भन्दाखेरि म पढेको स्कुलमा म गाउँमा बस्दाखेरि अहिले म जुन स्कुलमा मैले एसएलसी दिएँ पढेँ, त्यो स्कुल चाहिँ विद्यार्थी अभावले समायोजन भयो। बिचमा म गाउँ बस्दाखेरि त्यो समायोजन समितिमा पनि म थिएँ र म त्यो सबै शिक्षक विद्यार्थी सबै राख्दाखेरि त्यहाँ चाहिँ सरकारी विद्यालयमा तलैबाट विद्यार्थीहरू नआउने र सरकारी विद्यालयमा जानु भनेको गरिब जानु हो भन्ने चाहिँ अभिभावकदेखि सबैको समाजको मनोविज्ञान जे परिरहेको छ, त्यसलाई नचिरेसम्म चाहिँ हामी सरकारी स्कुल राम्रो बनाउन सक्दैनौँ।
छैन, भर्खर आउनु भएको। ल ल।
जबसम्म सरकारी स्कुल राम्रो बनाउन सक्दैनौँ तबसम्म मुलुक पनि राम्रो बनाउन सक्दैनौँ भन्ने मेरो बुझाइ हो। त्यसो भएर मैले त्यो हेरिसकेपछि मैले कास्कीको, पर्वतको, म्याग्दीको र सबै स्कुलमा झन्डै 50वटा जति स्कुलहरूमा गएर त्यसको बेसिक लेभल के छ भनेर हेरेँ। हेर्दाखेरि त्यहाँको सरहरू, म्याडम, व्यवस्थापन समिति, त्यसपछि सरोकारवाला गरेँ। त्यहाँबाट कर्णालीको साथीहरूलाई पनि मैले त्यहाँको भएको साथीहरूलाई सोधेँ, कर्णालीको अवस्था त के त्यो खाजा पैसाले एउटा निजी शिक्षक पाल्न पर्छ, त्यस कारणले खाजा पैसा हामी विद्यार्थीलाई खुवाउन सक्दैनौँ। अब त्यही भएर चाहिँ हाम्रोमा त खाजा कार्यक्रम कानुनमा लागु छ, विद्यार्थीले खाएका छन् भन्ने त्यहाँको रिपोर्ट प्राप्त भयो। मधेसतिरको साथीहरूको के छ भने खेलाउन सकी छैन त तपाईँहरूको इसिडीमा सरकारी स्कुलमा भन्न बुझ्दाखेरि त्यहाँ त हाम्रो त चकटी लिएर पठाउने हो, अनि चकटी लिएर बेलुका चकटी र विद्यार्थी लिन जाने हो त्यहाँको अवस्था भन्ने सार्वजनिक विद्यालयको साथीहरूको त्यहाँको कुरा छ। त्यसपछि मैले यहाँ आएर सबै सरोकारवालाहरूलाई, तपाईँहरूको पार्टीको नेताहरूसँगलाई, हाम्रो जस्तो मसँग त पुरानो पूर्व शिक्षा मन्त्री पनि राम्रै चिनजान छ, उहाँहरूसँग पनि सबैसँग कुरा गर्दाखेरि यो एकदम महत्त्वपूर्ण कुरा हो। तर यहाँ राज्यले कहिल्यै बुझ्दैन, मन्त्रीले बुझ्दा पनि भन्ने स्थिति निर्माण भइसके पछाडि मैले सबै साथीहरूलाई भन्दा यो सडक जाम गर्ने उ गर्ने आन्दोलन नगरौँ, बरु चाहिँ नैतिक दबाब सिर्जना गर्ने आन्दोलन गरौँ, किन हामी समृद्धिको युगमा प्रवेश गर्छौँ। कसैलाई अल्झाएर कसैलाई बेरोजगार बनाएर वा सडक जाम गरेर देशलाई क्षति पुर्याउने आन्दोलन गर्न हुन्न भन्ने पर्छ। साथ यो आन्दोलनको तरिका हामीले अपनाएका हौँ। मेरो कुरा के हो भने अब यो नीतिगत रूपमा त्रुटि देख्छु म चाहिँ, होइन मैले भन्दा तपाईँले धेरै जान्नुभएको छ, तपाईँले गर्ने कुरा गर्नुभयो। नीतिगत रूपमा के त्रुटि छ भने जस्तो मेरो छोरो अहिले चाहिँ एक कक्षामा छ, मैले चाहिँ 3 तह 4 तह मैले त्यहाँ तल पढाएँ निजी विद्यालय। अब सरकारी विद्यालयमा मैले प्ले ग्रुप हाल्छु, मैले एलकेजी हाल्छु, मैले युकेजी हाल्छु, नर्सरी हाल्छु भन्यो भने सरकारी विद्यालयमा त्यो व्यवस्थै छैन, सरकारले त्यसको ओनरसिपै लिँदैन होइन, कि चाहिँ निजी विद्यालयलाई मान्यता पनि फेरि त्यही सरकारको स्थानीय तहले दिइरहेको छ। त्यही भएर पहिलो कुरा चाहिँ यो जुन शिक्षा ऐन संसदमा अड्किरहेको छ, अड्काइरहेको छ, अड्किएको भन्दा पनि त्यो राजनीतिक दलहरूले अड्काइरहेका छन्, त्यो शिक्षा ऐन अन्तर्गत यो नीतिगत रूपमा सच्याउनुपर्छ र 3 तहको कम्तीमा पनि इसिडी शिक्षा हुनुपर्छ, जो तपाईँहरूको बाचापत्रमा पनि छ। मैले त्यो हेरेको पनि छु, तपाईँहरूको मात्रै होइन, तपाईँहरूले के गर्नुहुन्छ ट्रायल हो, अरू पार्टीहरूले दशौँ वर्ष त्यो बाचापत्र ल्याए, घोषणापत्र ल्याएर त्यसलाई कार्यान्वयन गरेका छन्। पहिलो नीतिगत त्रुटि छ। दोस्रो कुरा, त्यहाँ अहिले भइरहेको भौतिक संरचना त्यो छ, त्यो कोठा भालमत्री पनि छैन। त्यो कोठामा गयो भने मेरो कोठामा मेरो छोराले जति खेलाउना खेलाउँछ त्यति खेलाउन पनि कुनै विद्यालयमा छैन। किनभने विद्यार्थी भनेको त्यो बालबालिका भनेको खेलाइ पनि सिकाइ हो, त्यो खेल्दै सिक्दै गर्ने उमेर पनि हो। त्यही भएर यो बजेटबाट एउटा विद्यालयमा त्यो सिकाइ सामग्रीहरू विद्यार्थी कति आवश्यक पर्छ, त्यो मलाई भन्दा अन्तर्राष्ट्रिय मामला तपाईँलाई धेरै थाहा छ, त्यो कति सिकाइ पर्छ त्यसको आज आवश्यक बजेट अर्थ मन्त्रालयले विनियोजित, इसिडी शिक्षा सम्बन्धी अर्थमन्त्रीले बजेट विनियोजित गरिदिन पर्यो। त्यो उहाँसँग कन्सर्नको कुरा हुन्छ जस्तो लाग्छ। दोस्रो कुरा, तेस्रो कुरा त्यहाँको जसो शिक्षकको मनोविज्ञान खराब भयो भने विद्यार्थीलाई कसरी पढाउन सक्छ? त्यो चाहिँ शिक्षकहरूलाई योग्य अयोग्यताको कुरा राज्य संयन्त्र चलाउने अहिलेसम्मको राज्य प्रणालीको कुरा पनि हो। सधैँ शिक्षकलाई झोले बनाइयो अन्त चाहिँ पढाउने बेला असक्षम बनाउने भनेर राजनीतिक दलले भन्न पाउँदैन, किनभने तिनै राजनीतिक पार्टीहरूले बनाएको। र अहिलेसम्म 8,000 तलबले चाहिँ इसिडीका शिक्षकहरूलाई तलब दिइराखेको छ। उनीहरू बिचरा चाहिँ त्यो हामी त यो यहाँ पढाउने हो, सबैको बच्चा हेरिदिने हो, अनि निक्लेर जाँदाखेरि त हामी यहाँ खाजा खाएको पैसा तिरेर जाने हो 4 महिनामा भन्ने जे इसिडी शिक्षकहरूको कुरा छ, त्यसलाई चाहिँ कम्तीमा पनि तपाईँले त धेरै नर्वे स्टुडेन्ट कन्ट्रीहरू कुरा गर्ने त सबभन्दा धेरै तलब तल इसिडीको क्लासमा हुन्छ र सबभन्दा दक्ष शिक्षक चाहिँ इसिडीको क्लासमा गइन्छ, किनभने त्यो फाउन्डेसन हो नि त होइन। त्यहाँ त्यो शिक्षकहरूको तलब चाहिँ कम्तीमा पनि यो बजेटमा बढाउने कुराको ग्यारेन्टी नभएसम्म म चाहिँ बस्दिनँ होइन। तपाईँको आग्रहप्रति मेरो सम्मान छ, बढाउने कुराको प्रति म बस्दिनँ होइन। चौथो कुरा खाजा खर्च छ। अब खाजा खर्चको कुरा मैले कर्णालीको कुरा अघि नै पनि भनेँ। अब खाजा खर्च कस्तो छ भने मलाई यो कुरा भनिदिन पऱ्यो, प्रचण्ड शेरबहादुर र के अरे केपी ओलीले सम्झाउन पऱ्यो, होइन भने मेरो देशको बालबालिका जो मैले ट्याक्स तिरिरहेको छु त्यसले चाहिँ 15 रुपियाँमा आज बजारमा जानुभयो भने बालबालिकाको अधिकारको कुरा गर्ने भने यो ब्रोइलर कुखुराको अन्डा पनि खुवाउनुहुन्न, लोकल कुखुरा अन्डा खुवाउनुपर्छ भन्छ, त्यसलाई त अहिले त 30 रुपियाँ पर्छ। जब अन्डा पनि नखा, तपाईँले एउटा एक दानो स्याउ पनि नखा, एउटा काहीँ केरा पनि नखा भनेर चाहिँ राज्यले भन्यो भने त्यो शिक्षकहरूलाई चाहिँ डिप्रेसनमा ल यस्तो, बालबालिकालाई चाहिँ कुपोषणमा लानका निम्ति त इसिडी खोले जस्तो जुन अवस्था छ, यो खाजा खर्च 50 रुपियाँ नबनाइसकेपछि म बस्ने अवस्था चाहिँ छैन होइन। त्यसो भएर चाहिँ यो नीतिगत रूपमा छ। र अर्को चाहिँ म चाहिँ यो कुरा लिएर तपाईँकोमा मात्रै होइन, म चाहिँ हाम्रो गाउँपालिकाको शिक्षा अधिकृत, गाउँपालिकाको अध्यक्ष, त्यसपछि प्रदेश सरकार सबैसँग गएँ। जाँदाखेरि के भन्छ, स्थानीय तहले यो त माथि केन्द्रको कुरा हो, शिक्षा मन्त्रालयको, अहिले नयाँ मन्त्रीले आउनुभएको छ, उहाँले केही गर्नु होला भन्छ। अनि त्यसपछि प्रदेश सरकारमा जाँदाखेरि होइन यो स्थानीय तह माथिको कुरा हो, हाम्रो त एउटा सामान्य कुरा हो, प्रदेशको कुरा हो। अनि त्यो शिक्षा इकाइ भन्ने छ अहिले त्यो जिल्ला जिल्लामा त्यो संहिता आएपछि त्यो राखिरहेको छ राज्यले अहिले त त्यो त्यसमा गएर कुरा गर्दा पनि त्यसले माथिको बजेट आयो हामी पठाइन्छ भन्दा कुनै सिरियसनेस कोही मान्छेहरूको छैन। र सिंहदरबारले चाहिँ स्थानीय तहको कार्यक्षेत्र हो भनिरहेको छ। मलाई के हो भने यो कसको कार्यक्षेत्र हो? हामी 3 तहको परिकल्पना गरिरहेका छौँ सरकारको, र हामी स्थानीय तह सङ्घीयताको निम्ति लडेको एउटा नागरिक भएको हुनाले स्थानीय तह बलियो बनाउनुपर्छ भन्ने कुराको म मान्यता राख्दछु होइन। अब त्यसो भएर चाहिँ कुन तहले त्यसको रेस्पोन्सिबिलिटी गर्ने हो, त्यसको जवाफ कससँग माग्न जाने हो नागरिक? म एउटा विद्यार्थी सङ्घ अध्यक्ष लामो समयदेखि हिँडेको छु, मलाई त उत्तर पाइरहेको छैन भने त्यहाँ पढ्ने अभिभावकको अवस्था कस्तो भने दिनभरि काम गर्ने मजदुरका छोराछोरी सरकारी स्कुलमा पढ्ने, गाउँमा गयो भने उत्पीडित जातिको समुदायका मात्र विद्यार्थीहरू पढिरहेका छन् होइन। अनि ती मान्छेहरू त बिचरा प्रश्न सोध्न जान सक्ने अवस्था पनि छैन, तिनको शिक्षकहरू पनि त्यो पीठका शिक्षक छन्, तैँले प्रश्न गर्न सकिरहेको छैन, बालबालिका बोल्न सक्ने कुरा भएन। त्यसो भएको कारणले यो कुरा बाचापत्रमा पनि छ, मैले हेरेको छु, नीति तथा कार्यक्रममा पनि अलिअलि अघोषित रूपमा ल ठिक छ भनेर त्यो के अरे निबन्ध टाइपको जुन नीति कार्यक्रममा छ त्यसप्रति म सन्तुष्ट छैन। क्लियर देशको बालबालिकाले खाजा खर्च कति रुपियाँ पाउँछ? साउन 1 गते मेरो देशको विदेश नगइकन गाउँमा बिहान बेलुका काम गरेर बच्चा बच्ची हेरिदिने मेरो देशको शिक्षकले, इसिडी शिक्षकले कति रुपियाँ तलब पाउँछ? मेरो देशको बालबालिकाले साउन 1 गतेबाट स्कुलमा जाँदा त्यही एउटा बेन्च र त्यही धुलो खेलाएर बस्न पर्ने हो कि के के कुरा खेलाउने कुरा सिकाइ सामग्रीहरू पाउँछ? र यो तपाईँ मन्त्री हुँदाखेरि नीतिगत रूपमा सुधार हुने कुरा के के हो? यो कुरा एकदम लिखित, एकदम प्रतिबद्ध नभएसम्म म खुट्टा गले पनि घुँडा टेकेर उभिन म तयार। तर म यसबाट फेरि मेरो यो के हो भने तपाईँप्रतिको अडान होइन, फेरि अर्को मान्छेले फेरि यस्तै आन्दोलन गर्न नपरोस्, फेरि तपाईँहरूले अर्को शिक्षा मन्त्री आएर यस्तै गर्नुहुन्छ। म संसद सुनिरहेको छु, अहिले फेरि संसदमा चाहिँ संसदै अवरुद्ध गर्ने, त्यसपछि यो सरकारै भङ्ग हुने, अनि सरकारै मात्रै चेन्ज हुने, मन्त्री नै मात्रै चेन्ज हुने भने हाम्रो बालबालिका कहिले चेन्ज? एउटा मन्त्री चेन्ज हुन्छ, मन्त्रीको गलैँचा चेन्ज हुन्छ, कुर्सी चेन्ज हुन्छ होइन, ड्रेस चेन्ज हुन्छ, तर मेरो देशको बालबालिकाको ड्रेस मैले लाउँदा जस्तो त्यस्तै छैन। त्यसलाई चेन्ज गर्न निम्ति बसेको हो। त्यसो भएर चाहिँ म तपाईँले जुन शिक्षकले राजनीति गर्न हुन्न, यो राजनीतिक सङ्गठनहरूले गर्न हुन्न भन्ने जे अडान लिनुभएको छ त्यसप्रति पनि म समर्थन छ, सहयोग छ। र यो शिक्षा मन्त्रालय विरुद्धको आन्दोलन होइन, शिक्षा मन्त्रालयलाई तपाईँको पालाभन्दा पछाडि चाहिँ आन्दोलन गर्न नपरोस्, तपाईँको पालामा चाहिँ सफल होस् र तपाईँलाई सफल मन्त्री बनाउन चाहन्छु। त्यस कारणले चाहिँ मैले आन्दोलन गरेको हो। र तपाईँले स्पष्ट भनिदिनु पऱ्यो कि मलाई लाग्छ तपाईँको क्षेत्राधिकार, तपाईँको मेहनतलाई पनि अर्थ मन्त्रालयबाट बजेट विनियोजन नगर्दा तपाईँले सक्नुहुन्न, त्यो म कुरामा बुझ्दछु। त्यही भएर यो कुरा अर्थमन्त्रीसँग बस्नु पऱ्यो भने म बस्छु। म हिजो स्कुली जीवनमा अर्थमन्त्रीको आदेशले स्कुल छोडेर राजनीतिमा लागेको मान्छे, म उहाँसँग आँखा जुधाएर कुरा गर्न सक्ने तागत छ। म प्रधानमन्त्रीसँग कुरा गर्छु, मेरो गाउँपालिका जन्मेको प्रधानमन्त्री, म उहाँसँग पनि, म हिजो उहाँलाई प्रधानमन्त्री बनाउने आन्दोलनमा 10 वर्ष योगदान गरेको मान्छे, त्यही भएर उहाँसँग पनि कति घन्टा कहाँ बसेर कुरा गर्ने म तयार छु। त्यसो भएर तपाईँले सक्नुहुन्छ क्लियर कट गर्नु, तपाईँलाई सक्नुहुन्न भने अर्थमन्त्रीसँग र प्रधानमन्त्रीसँग पनि म बस्न तयार छु। यो कुरा राख्छु र यसलाई त्यो अर्थमन्त्रीसँग कुरा गरेर यो बजेटमा यो कुरा हुने कुराको निश्चित तपाईँले गराउन सक्नुहुन्छ भने तपाईँसँग समझदारी गरेर यो आन्दोलन तोड्न तयार हो। होइन, सक्नुहुन्न भने म अर्थमन्त्रीसँग बस्ने वातावरण शिक्षा मन्त्रालयले बनाइदियोस्, म उहाँसँग वर्तमान पुरुषसँग बसेर कुरा गर्न तयार छु।
हस्, यसमा त दुई मत हुने कुरै छैन। जुन तपाईँले भन्नुभयो राख्नु भएको छ त्यो मेरो पनि गर्नुपर्छ भनेर त्यसैमा लागिरहेको छु। बसौँ है त।
यो यसको विषयमा अब हाम्रो हरिसीहरूले जुन कोर्डिनेसन सकारात्मक ढङ्गले गरेको छ उहाँहरूप्रति मेरो धन्यवाद छ। र अर्को यो मागमा नभएको कुरा चाहिँ यो अटिजमको बालबालिकाहरूको जे बजारमा समस्या छ र यो साथै प्रदेशमा यो बजेट मार्फत चाहिँ अटिजम भएको बालबालिकाहरूलाई एउटा स्कुल खोल्ने पनि वातावरण छ। मैले यसमा राखेको छैन, यसमा तपाईँको पनि पोजिटिभ कुरा छ, म त्यो सुनिरहेको छु।
यसमा